यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू के घर के डेरा घर नम्बर 2 र दिलीप रायमाझीको धमाकेदार फिल्म हेलो काशीराम, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा दिलीप रायमाझीको फिल्मले पानीको पा पनि माग्न नपाएको सङ्केत देखिएको छ भने के घर के डेराले बक्स अफिसमा धमाका मचाउने सङ्केत देखिएको छ। हिजोको दिनमा कति कमाउन सफल भयो र आजको दिनमा कस्तो धमाका होला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आजको दिनमा कस्तो धमाका छ त, आगो बाल्न सकेको छ कि छैन, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
उनको स्वेटरले धमाका मचायो, आगो बाल्यो, झन धमाका मचिँदैछ भन्ने सुनिएको छ, के हो सर ल भनिदिनु सत्य तथ्य कुरा।
यस्तो छ कि सर पछिल्लो समयमा उनको स्वेटरको धमाका झन् बढ्दै गइरहेको छ। यो फिल्म त इतिहास रच्ने रफ्तारमा दौडिन्छ कि क्या हो भन्ने सङ्केत पनि देखिन थालेको छ। हुन त चलचित्र 8 दिन पुरा गरेर आज 9 दिनसम्म आइसक्यो होइन, तर पनि धमाका हेर्दा यस्तो लाग्छ कि भर्खरै रिलिज भएको छ यो चलचित्र। पुरै जेठ महिनाभरि त हल्का पिट्छ कि भन्ने देखिएको छ। अहिले चलचित्र यता के घर के डेरा घर नम्बर 2 र हेलो काशीरामलाई निकै असर पुर्याएको छ भने भविष्यमा महानायक राजेश हमालको फिल्मलाई पनि यसले असर पुर्याउँछ कि भन्ने देखिएको छ। धमाका गरिरहेको छ। विशेष गरी काफ्ले ब्राह्मण र यता गुरुङ केटीको जुन निस्वार्थ साँचो प्रेमको कथा छ, ग्रामीण भूभागको एउटा एकदमै अर्ग्यानिक टेस्टवाला स्मुथ फ्लोवाला मुभी र एकदमै सुजन चापागाईको सुमधुर स्वर सङ्गीतले भरिएको मुभी अनि मिरुना मगरको विशेष अभिनय, उनको सुन्दरताले एकदमै उज्यालो भएको मुभी र विपिन कार्कीको एकदमै खारिएको अभिनयले अझै अझै सशक्त बनाएको मुभी, साथै यता एलेक्स पारस र परीक्षा लिम्बूले पनि राम्रो काम गरेर सुनमा सुगन्ध थपेको मुभीले साँच्चै नै यति बेला बब्बाल आगो बालिरहेको छ भनेर भन्दा पनि फरक पर्दैन। यति आगो बालिरहेको छ कि, यति आगो बालिरहेको छ कि यो फिल्मलाई त मान्छेहरूले लास्टै मन पराइरहेको हामीले पाएका छौँ है। एकचोटि हेरेका मान्छेहरू पनि दुई तिनचोटिसम्म हेर्न गएको देखिएको छ। अब आज शनिबारको दिनमा त यो चलचित्रले यस्तो गर्नेवाला छ कि यस्तो गर्नेवाला छ, एकछिनमा म तपाईँलाई देखाउने नै छु एडभान्स बुकिङको भिडियो। सबैभन्दा फर्स्टमा चर्चा गरौँ यो चलचित्रले हिजोको दिनसम्ममा चाहिँ कति कमायो। यसको अफिसियल बक्स अफिस कलेक्सन पनि लगभग सार्वजनिक भएको छ। एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन यो चलचित्रको 5 करोड 75 लाख बराबरको रहेको रिपोर्ट आइसकेको छ। आठ मान्डुद्वारा चाहिँ यो रिपोर्ट प्रदान गरिएको हो र एकदमै अफिसियल रिपोर्ट हो यो 5 करोड 75 लाख। हुन त लगभग लगभग 6.5 करोडसम्म गरेको हुन सक्ने अनुमान लगाएको थियो, तर 5 करोड 75 लाख भनेपछि धेरै भास्ट डिफ्रेन्स छैन, लगभग लगभग 6 करोडको आसपासमा पुग्न लागेको रहेछ। ठिक छ। अब हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 35-40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 35-40देखि यता 50 लाखसम्म पनि गएको हुनसक्छ। जे होस्, टोटल हिजोको दिनसहितको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसहित गरेर 6 करोड 10 लाखदेखि 6 करोड 20 लाखसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। 5 करोड 75 लाख अफिसियल भइहाल्यो, त्यसपछि हिजोको सहित जोड्दा चाहिँ 6 करोडको आँकडा चाहिँ पुरा भएको हामीले जानकारी प्राप्त गरेका छौँ।
अनि त्यसपछि आजको दिनमा तपाईँले धमाका धमाका भन्नुभयो, के होला त? आज धमाकै हुने सङ्केत देखियो कि पहिलो हप्ताभन्दा झन् दोस्रो हप्तामा बब्बाल धमाका मचाउँदैछ फिल्मले भनेर हल्ला पनि चलिरहेको छ, त्यस्तो होला त सर आज?
हो सर, आज झन् पहिलाको शनिबार भन्दा पनि बवाल गर्छ क्या हो। आज त करोड त मिनिमम हो, मिनिमम हो करोड यो चलचित्रको आजको दिनमा।
है है
कस्तो छ म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी हुन सकिन्छ।
ल देखाउनु सर कस्तो छ हेर।
ल हेर्नुहोस् है, काठमाडौँबाट सुरु गरौँ हामी हेर्नको लागि उनको स्वेटरको। ल हेर्नुहोस् भक्तपुरमा, ल हेर्नुहोस् सर हाउसफुल,
बाप्रे, ए आमा, आज त बुकिङ नै पुरै फुल हो,
है ल हेर्नुहोस् बेलुकातिर पनि हाउसफुल, दिउँसोतिर पनि, दिउँसोतिरको बेलुकातिरको ल हेर्नुहोस् स्थिति कस्तो छ।
टिकटै पाउन गाह्रो होला जस्तो छ त।
ल हेर्नुहोस् छाया सेन्टर पनि बिहानको, यसरी बुझ्नुहोस् कि बिहानको सो हाउसफुल अवस्थामा गएको छ भने दिउँसो पुरै हाउसफुल जान्छ, त्यस्तो हो नि फेरि सङ्केत चाहिँ।
ओ my God, सिटी स्क्वायरतिर त अलिक छैन कि है।
सिटी स्क्वायर ल हेर्नुहोस्,
ओ मा छाया सेन्टर पनि बबालै रहेछ
ए बिहानको सोबाट थाहा हुन्छ कि सर यसको सङ्केत आज कस्तो छ भन्ने कुरा।
होइन, बबालै गरेको छ, बबालै गरेको छ।
आज त आगो बाल्छ।
आज चाहिँ झन् दोस्रो हप्तामा झन् धमाका हुँदैछ भन्नुभयो नि दोस्रो।
ल हेर्नु सर, ये आमा सिभिल मलतिर, ओ सिभिल बिहानको त पुरै, बिहानको मात्रै के कुरा हुन्छ, 12-1 बजीतिरको पनि 2 बजीतिरको पनि सबै, बेलुकातिरको चाहिँ अलिक खाली छ, यो पनि दिनभरि यहाँ भरिन्छ ढुक्क हो।
यामा के हो यो सिभिल मलमा बिहानको फुल हो।
ल अब यता चाहिँ दरबार सिनेम्याक्समा हेरौँ है त। ल हेर्नुहोस् लभिङ मलमा, ए अब लभिङ मलको हेर्नु त सो बिहान नै यार हाउसफुल यार, लगभग 6 बजीतिर लिएको भिडियो।
यामा
आफै बुझ्नुहोस्, 6 बजे लिँदाखेरि 8 बजेको हाउसफुल थियो भनेपछि टिकट नपाउने स्थिति हुनसक्छ आज यो फिल्मको है। ल हेर्नुहोस्, अब विराटनगरमा हेरौँ कस्तो छ स्थिति। सो थपेर चाहिँ
विराटनगरमा नि राम्रै छ है।
ल हेर्नुहोस् राम्रै छ विराटनगरमा नि, एकदमै हाउसफुल चाहिँ छैन तर जस ठिकठाकै गर्ने देखिएको छ है। बटौलीमा हेरौँ, बटौली 5वटा सो। ल हेर्नुहोस् सर, ल हेर्नुहोस् हाउसफुल।
आमा के यस्तो बुटोलमा अन्त टिकटै पाइन्न क्या हो?
बुटोलमा त आज कहाँ टिकट पाउने सर, बिहानै हाउसफुल हुन लागिसकेको छ, अब रातिको हेर्न गए मात्रै, बिहान दिउँसोतिर पाउन गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। नेपालगञ्जतिर, नेपालगञ्जमा छैन होला,
नेपालगञ्जमा हेरौँ, नेपालगञ्ज 4वटा सो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् सर, नेपालगञ्जमा आफै बुझ्नुहोस्, नेपालगञ्जमा हल्का हल्का देखिएन, बिहानको त 50% थियो त होइन।
नेपालगञ्जमा बुकिङ रहेछ है अहिले।
ल हेर्नुहोस् यस्तो छ स्थिति,
बबाले हो।
देख्नुभयो नि। ल हेर्नुहोस्, अब हामी नारायणघाटतिर हेरौँ, नारायणघाट त बुढा होला, 10वटा सो रहेछ। ओइ ओइ है, बिहानको त 80-90% गएको नि।
आमा के हो यो? होइन बिहानको त पुरै हुन त यो फिल्मले आइतबार त धमाका मचाउँथ्यो, अब शनिबार त के बाँकी राख्थ्यो र होइन र?
शनिबार त आज त on the spot ticket selling पनि आगो हुन्छ नि, फेरि एडभान्स बुकिङ जस्तै on the spot ticket selling पनि आज त भवाले हुन्छ।
बबाल हुन्छ।
हिजो हामी फिल्म हेर्न जाँदा पनि है यहाँ लाइन थियो यार, कुन फिल्म हेर्न भनेको त उनको स्वेटर यार।
हो त नि, हो त नि,
ए बिर्तामोडमा हेर्नु त, ल हेर्नु 6वटा सो, ल हेर्नुहोस्,
हो त नि। बाप्रे, अरे बाप्रे के हो यस्तो?
अरे बाफ्रे, ल हेर्नुहोस्, अरे बाफ्रे, ल हेर्नुहोस्, बिहानै हाउसफुल भइसक्यो बुटोलमा। आज टिकट के अरे यो बिर्तामोडमा होइन, बिर्तामोडमा आज टिकट पाइन्छ त?
कहाँ पाइने?
कहाँ पाइन्छ?
त्यो राति रातिको हेरेर रहेछ।
राति 8-9 बजेको हेरेँ मात्रै है।
दमौलीमा, दमौलीमा त छैन होला सर,
दमौलीमा हेरौँ कस्तो छ स्थिति, कहाँ छैन भन्नुहुन्छ सर यार, यो हल्का देख्नुभयो नि, ल हेर्नुहोस् हल्का,
दुईवटा रहेछ होइन, अलिअलि हल्का फुल्का रहेछ, त्यति धेरै दमौलीमा क्रेज चाहिँ देखिनँ है आज।
त्यति धेरै देखिएन हिजो जस्तो चाहिँ छैन। इटरीमा चाहिँ अलिक खाली नै छ,
वीरगञ्ज
इटरीमा त साँच्चै खुलेकै छैन होइन। हेर्नुहोस् वीरगन्जमा पनि दुईजनाको देखियो है। पोखरामा हेरौँ त, पोखरामा त हिजो बबाल देखिएको के अरे।
पोखरामा चाहिँ बबालै छ होला।
ल हेर्नुहोस्,
आमा है
ल हेर्नुहोस्, on the spot ticket selling पनि बबालै हुन्छ आज भनेपछि आफै विचार गर्नुहोस्। सेतो छ, खासै सेतो छैन है, अलि रातो रातै छ, बेलुकातिरको चाहिँ अलिअलि सेतो पनि छ। यसरी चाहिँ भन्न सकिन्छ। आजको दिनमा चाहिँ यो चलचित्रले मिनिमम पनि 1 करोडभन्दा माथि कमाउने मैले अनुमान लगाएको छु सर.
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा र advance बुकिङको बारेमा है।
Okay sir, okay sir.
के छ त सर, यो फिल्मले साँच्चै नै धमाका मचाउन नसकेको हो कि के हो? आज शनिबारको दिनमा पनि त्यति बवाल हुन सकेको छैन, रिलिजको पहिलो दिनमा पनि अलिकति कमजोर कलेक्सन गरेको थियो, के छ अवस्थालाई भनिदिनुहोस्।
यस्तो छ कि सर, के घर के डेरा घर नम्बर 2 वास्तवमा फिल्म त राम्रै फिल्म हो। एउटा सहर बजारमा भाडामा बस्ने व्यक्तिहरूको कथा होइन, विभिन्न मान्छेको जीवनमा चाहिँ सङ्घर्ष चलि नै रहन्छ। सङ्घर्ष भनेको हाम्रो जीवनको एउटा पाटो रहेछ भनेर देखाइएको छ होइन। मान्छेलाई जस्तो जस्तो पनि पर्न सक्छ, जस्तो परिआए पनि सहन पर्दो रहेछ र माथि उठ्ने प्रयास गर्नु पर्दो रहेछ, आफू फेरि बाउन्स ब्याक हुने प्रयास गर्नु पर्दो रहेछ भनेर निकै राम्रो पाठ सिकाएको मुभी हो चलचित्र के घर के डेरा घर नम्बर 2। फिल्म त मलाई बडो राम्रो लाग्यो सर। अलिकति कथावस्तुहरू चाहिँ राम्रो तरिकाले अझै सबै कलाकारको कथावस्तुलाई चाहिँ फुलफिल गर्न चाहिँ नसकेको हो कि भन्ने चाहिँ देखिएको चाहिँ हो, नत्र भने ओभरअलमा चाहिँ फिल्म बब्बाल धाँसु मुभी हो, बबाल हो भनेर भन्न सकिन्छ के घर के डेरा घर नम्बर 2। तर फिल्म बबाल भए पनि हिजो रिलिजको पहिलो दिनमा अलिक त्यति सोचे जस्तो धमाका गर्न चाहिँ सकेन यो फिल्मले भनेर भन्न सकिन्छ। खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, के के अधिकारी, उपासना सिंह ठकुरी लगायतका कलाकारहरू भएको चलचित्र के घर के डेरा घर नम्बर 2 दिपेन्द्र के खनालको निर्देशनमा बनेको र यो चलचित्रले आगो बाल्छ भन्ने कुरामा चाहिँ मलाई लगभग लगभग विश्वास लागेको थियो। हिजो चाहिँ अलिकति थोरै निराशाजनक बक्स अफिस कलेक्सन आएको छ। कति भन्दाखेरि चाहिँ हिजोको दिनमा यो चलचित्रले करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। मिनिमम पनि 50 लाखभन्दा माथि गर्ला कि भनेर हामीले चाहिँ सुरुमा अब लाग्नुभन्दा अगाडि चाहिँ सोचेका थियौँ, तर त्यस्तो चाहिँ हुन सकेन। 15-20 लाख बराबरको कलेक्सन गरेको छ हिजोको दिनमा र आजको दिनमा चाहिँ केही मात्रामा है हिजोको भन्दा केही थोरै फड्को मारेर देखिएको छ। धेरै ग्रोथ हुने देखिएको चाहिँ छैन, हल जति सबै उनको स्विटरले नै कब्जा गरिरहेको छ। तर केही मात्रामा चाहिँ के घर के डेरा घर नम्बर 2 को पनि थोरै वर्ड अफ माउथले अलिकति काम गरेर होला, अथवा सायद अब कि यता दिपेन्द्र के खनालको फिल्म फेरि अलिकति लामो रेसको घोडा टाइपको हुन्छ कि सुरुमा त्यति बबाल नगरे पनि बिस्तारै चाहिँ चल्दै जान्छ र राम्रो कमाउँछ। त्यो हिसाबले चाहिँ पक्कै पनि आज अलिकति राम्रो गर्छ कि भन्ने देखेको छ। कस्तो छ एडभान्स बुकिङको अवस्था म तपाईँलाई देखाउँछु है त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ल हेर्नुहोस् सर, काठमाडौँदेखि सुरु गरौँ है। के घर के डेरा घर नम्बर 2। ल हेर्नुहोस्, ल हेर्नुहोस्, 50%, ए 40%, 50%।
बुकिङ चाहिँ राम्रो छ है आज, हिजोको भन्दा अलि राम्रो छ होइन?
ल हेर्नुहोस्, हिजोको तुलनामा त धेरै राम्रो फड्को मार्यो नि, एक लाइन पनि देखिएको थिएन हिजो त यार।
हो,
नयाँ सेन्टर पनि हल्का देखियो,
यस हिट चाहिँ हुन्छ यो फिल्म जसरी पनि,
हिट हुने सङ्केत चाहिँ आज अलिक देखियो।
तर अरू ठाउँमा चाहिँ अलिक खाली खाली देखियो है।
ल हेर्नुहोस् सिटी स्क्वायरमा हल्का बिहानको सोमा हल्का देखियो कि। ल हेर्नुहोस् यस्तो छ स्थिति। सिभिल मलतिर हेरिदिउँ है त, हल्का फुल्का देखियो नि, सेतै त छैन यार, सेतै यहाँ पल्टाउँछ कि पल्टाएन।
हल्का फुल्का त्यस्तै छैन। लबी मलतिर कस्तो गरेर हेर, लबी मलमा राम्रो रहेछ।
ल हेर्नुहोस् लफी मलमा, ल हेर्नुहोस् हिजोको तुलनामा फड्को मार्यो है, मार्यो, सङ्केत देखायो है।
हल्का सङ्केत चाहिँ देखायो
कहाँ यार हिजो त यार हरिबिजोको अवस्था देखाएको थियो यार, आज त अलिकति भए पनि थोरै फड्को मारेको चाहिँ हो भनेर भन्न सकिन्छ।
न त नि
विराटनगरतिर हेरौँ के घर के डेरा घर नम्बर 2लाई कस्तो छ, एउटा सो दिएको रहेछ, घटाइएको छ है सो, हिजो दुई तिनवटा सो थियो यार होइन, र आज घटेको छ।
छैन। हो दुईटा थियो
बुटोलमा हेरौँ कस्तो छ स्थिति, बुटोलमा तिनवटा सो छ।
बुटोलमा, तिनवटा
ल हेर्नुहोस् हल्का, ल हेर्नुहोस् हल्का होइन, अलिअलि देखिएको छ।
बुकिङ छैन बुटोलमा पनि, किन हो है? आज शनिबार अलिक बवाल हुनुपर्ने होइन। नेपालगञ्ज
नेपालगञ्जमा हेरौँ के घर के डेरा घर नम्बर 2 को, ल हेर्नुहोस् हल्का फुल्का, ल हेर्नुहोस् खाली, त्यसपछि खाली छ, यो चाहिँ खाली छ है। नेपालगञ्जमा खासै बबल देखिएन। नारायणघाटमा हेरौँ के घर के डेरा घर नम्बर 2 5वटा सो दिएको रहेछ। ल हेर्नुहोस् हल्का, ल हेर्नुहोस् दुईजनाको मात्रै देखियो बुकिङ। ल हेर्नुहोस् हल्का जालमामा हल्का, काठमाडौँमा जस्तो फड्को अलि मरेन है अरू ठाउँमा चाहिँ।
फुल्का
बिर्तामोडमा हेरौँ कस्तो छ स्थिति,
बिर्तामोडमा बवाल छ भने चाहिँ माने मैले होइन, हल्का चाहिँ रहेछ,
यी हल्का एउटा फेरि खाली छ।
हल्का।
दमौलीमा हेरौँ कस्तो छ स्थिति, के घर के डेरा घर नम्बर 2 दुईटा सो रहेछ। ल हेर्नुहोस् खाली छ, ल हेर्नुहोस् खाली छ। अब वीरगन्जतिर हेरौँ, वीरगन्जमा त झन् के होला र, दुईटा सो दिएको रहेछ दिन चाहिँ, तर छैन है, खाली खाली छ, दुईजनाको बुकिङ देखियो। पोखरामा हेरौँ कस्तो छ स्थिति, के घर के डेरा घर नम्बर 2 को, हिजो चाहिँ त्यति बवाल थिएन, आज हेरौँ ऊ हल्का, हल्का देखियो थियो बिहान है, ठिक छ। भनेपछि त्यति बवाल चाहिँ होइन हुन चाहिँ होइन, तर केही न केही चाहिँ हिजोको तुलनामा चाहिँ अलिकति फड्को मारेकै हो होइन। हिजो त यत्तिको बुकिङ पनि देख्न सकिएको थिएन, आज चाहिँ धेरै चाहिँ बढेको भनेर भन्न सकिन्छ। आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 30-35 लाख बराबरको कलेक्सन गर्ला कि आजको दिनको यो स्थितिलाई हेर्दाखेरि चाहिँ भन्न सकिन्छ, किनभने शनिबारको दिन हो, एडभान्स बुकिङ त छँदैछ होइन, on the spot ticket selling पनि राम्रो हुन्छ। त्यो कारणले गर्दा आजको दिनमा चाहिँ यो चलचित्रले 30-35 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि सँगै रिलिज भएको चलचित्र हेल्लो काशीरामको अवस्था के छ त सर? जिउँदै छ कि सकियो, सोत्तर भयो
काशीराम त सर काशीतिर गयो नि, भ्याइयो काशी गयो।
है? काशी नै गयो। हुन त रिलिजको पहिलो दिनमै काशीतिर गएको थियो होइन, आज दोस्रो दिन त हरिबिजोगै भयो झन् होइन।
दिलीप रायमाझीको लामो समयपछि कमब्याक भनिएको मुभी काशीरामलाई यस्तो नराम्रो तरिकाले पछारिने पर्ने स्थिति आयो कि होइन, अब निकै नै कस्तो दुःख लाग्दो कुरा हो भनेर भन्न सकिन्छ। अब जे भए पनि दिलीप रायमाझी त हाम्रो नेपालको एउटा पुरानो सुपरस्टार हुन् होइन, उनको फिल्म आएपछि त केही न केही बबाली कमब्याक हुन्छ भन्ने मैले एक्सपेक्ट गरेको थिएँ, तर त्यस्तो हुन सकेन। काशीराम फिल्मलाई सो नै दिएको थिएन हिजोको दिनमा पनि धेरै हलहरूमा होइन, अब कता कता एउटा एउटा सो दिएको थियो, त्यही पनि आज खोसेर चाहिँ अलिअलि कता कता मात्रै सो दिएको देखिएको छ। निकै हरिबिजोको अवस्था छ। हिजोको दिनमा त यो चलचित्रले चाहिँ काशीरामले, हेलो काशीरामले चाहिँ लाखै पनि कमाउन सकेन भन्ने चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यसो, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट, विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउने योजना बनाउनु भएको छ, उनको स्वेटर के घर के डेरा घर नम्बर 2, यी दुईवटा चलचित्रमध्ये तपाईँहरूलाई चाहिँ कुन सबैभन्दा बढी मन पर्यो कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.